राजावादीहरूले गहिरो समीक्षा गरेको जस्तो देखियो, जस्तो आन्दोलनको रूपान्तरण त हुन्छ नि त। जस्तो तपाईँको अहिले नवराज सुवेदीले चाहिँ जगमान गुरुङलाई नेतृत्व सुम्पिएको भनिएको छ, अनि यो एउटा रूपान्तरणको रूप हो कि होइन? के भन्नु
होइन, यो भागेको हो। अब उनी स्वयं डराए, नवराज सुवेदीलाई अब डर भयो, म पनि फस्छु भन्ने उनीहरूलाई लाग्न थाल्यो। अब मलाई नि जेल, त्यो काण्डले गर्दाखेरि मलाई नि जेल लगिन्छ भन्ने कुरामा अब यिनले बुझिसके, यी बाठा मान्छे हुन्, राजाले केही यताउता हुन्छ कि भन्ने यिनलाई भ्रम पारियो र त्यो भ्रममा त्यो भ्रमित भएर यिनी आइपुगे। तर अब जुन माहौल बन्दै गयो त्यसले यिनलाई डर लाग्यो। डर लागेपछि यिनी अब यस आन्दोलनबाट पछि हट्न चाहन्छन् र यिनी एउटा गुरुङको सोझो बच्चालाई फसाउन खोजिराखेको छन्। त्यो त्रिभुवन राजा पालादेखि, त्यो राजालाई फर्काउने समयदेखि उनी देशमा छन्, आन्दोलनमा छन्, क्रान्ति गरिरहेका छन्। उनलाई थाहा छ कसरी चिज ल्याउनुपर्छ। जस्तो 17 सालमा, 16-17 सालमा पनि जब ऊ भएको थियो, यसरी नै खुकुरी दल निकालेका थिए भरत शमशेरहरूले, होइन? खुकुरी दल निकालेर उनीहरूले भण्डा यसरी गरेका थिए। यिनीहरूले लुटपाट गरेका थिए यो प्रतिक्रान्ति गर्नेहरूले। त्यो बेला पनि थियो प्रतिक्रान्ति। यिनीहरूको किन भिजन छैन भन्ने कुरा, भिजन नभएको आन्दोलन किन भन्छु म भने, हो यिनीहरूले केही मिडियाहरू जस्तो एभिन्यू जस्ता केही मिडियाहरू, अर्को योहो टेलिभिजन जस्ता दुई चारवटा मिडियाहरू आफ्नो पकडमा लिएका थिए। केही बोल्ने मान्छेहरू पनि तयार गरे, युवराज घिमिरेहरू जस्ता, होइन? अर्को हाम्रो यात्रीहरू, टिकाराम यात्रीहरूलाई पनि यस्तो, र पत्रकारहरूलाई पनि राजाको पक्षमा बोल्नलाई यिनीहरूले माहौल चाहिँ बनाए। यो राजाले जुन दुस्साहस गरेका छन् यसले यिनको अझ क्षति हुन्छ। अब एउटा कसरी क्षति भइरहेको छ, यिनको सम्मान कसरी गिरिरहेको छ। अब हेर्नुहोस्, बालनजीले यिनलाई चिठी लेखेर पठाउनु पर्यो, तिमी 7,93,000 रुपियाँ तिर भनेर। त्यो हिम्मत बालनजीलाई आयो। अस्ति यो आन्दोलन यिनीहरूले नगरेको भए त्योभन्दा अगाडि भएको अवस्था भए त्यो पनि आउँदैन थियो, बालनलाई त्यो हिम्मत आउँदैन थियो, किनभने मान्छेहरूले गाली गर्छन् भन्ने उनीलाई लाग्थ्यो। त्यो कारणले गर्दाखेरि अझ त्यो 15 गतेको आन्दोलन पछाडि चाहिँ, आन्दोलन के भनौँ, प्रतिक्रान्ति पछाडि झन् वातावरण बिग्रिएको छ र अब यिनीहरूको समूल नष्ट हुने समय आएको छ। त्यसकारण यो क्रान्ति होइन, पहिलो कुरा यो म जनतालाई बुझाउन चाहन्छु।
सर? यहाँलाई मेरो जिज्ञासा, जस्तो यहाँले राजावादीहरूको आन्दोलन एउटा प्रतिक्रान्तिको रूप थियो भनेर यहाँले भन्नुभयो, जस्तो राजावादीहरूले गहिरो समीक्षा गरेको जस्तो देखियो, जस्तो आन्दोलनको रूपान्तरण त हुन्छ नि त। जस्तो तपाईँको अहिले नवराज सुवेदीले चाहिँ जगमान गुरुङलाई नेतृत्व सुम्पिएको भनिएको छ, अनि यो एउटा रूपान्तरणको रूप हो कि होइन? के भन्नु
होइन, यो भागेको हो। अब उनी स्वयं डराए, नवराज सुवेदीलाई अब डर भयो, म पनि फस्छु भन्ने उनीहरूलाई लाग्न थाल्यो। अब मलाई नि जेल, त्यो काण्डले गर्दाखेरि मलाई नि जेल लगिन्छ भन्ने कुरामा अब यिनले बुझिसके, यी बाठा मान्छे हुन्, पढे लेखेका मान्छे हुन्, बाठो मान्छे हुन्, अवसर आउँछ कि भनेर यिनी विदेशबाट आएको हुन् लौरो टेक्दै, होइन? अवसर आउँछ, राजाले केही यताउता हुन्छ कि भन्ने यिनलाई भ्रम पारियो र त्यो भ्रममा त्यो भ्रमित भएर यिनी आइपुगे। तर अब जुन माहौल बन्दै गयो त्यसले यिनलाई डर लाग्यो। डर लागेपछि यिनी अब यस आन्दोलनबाट पछि हट्न चाहन्छन्, किनभने यिनी बाठा छन् र यिनी एउटा गुरुङको सोझो बच्चालाई फसाउन खोजिराखेको छन्। यो कारणले अब यो आन्दोलन, यो प्रतिक्रान्ति, यो सफल हुने आन्दोलनै थिएन भनेर मैले भनिसकेपछि यो भाग्ने हो। जस्तो तपाईँ हेर्नुहोस्, 46-47 को आन्दोलनमा गणेशमान सिंहलाई पनि त नजरबन्द राखेको थियो नि, थिएन? गणेशमानले वक्तव्य दिएर अब यो म आन्दोलनबाट हटेँ, म कमान्डर भइनँ, अब कमान्डर कृष्णप्रसाद भट्टराईलाई बनाउँछु भन्नु भएन नि त। किन भन्नु भएन? आन्दोलनको कमान्डर उहाँ नै हो, आन्दोलनको कमान्डर उहाँ नै हुनुहुन्थ्यो, त्यस कारणले भन्नु भएन। यिनी आन्दोलनका कमान्डर थिएन, यिनी प्रतिक्रान्तिका नायक हुन आएका थिए। प्रतिक्रान्तिका नायक हुन आएको कारणले यस्ता मान्छेहरू, मैले बार बार के भनेको छु भने, जब जनतालाई निरङ्कुशतातिर धकेल्छु अनि म भएका अधिकारहरू खोसेर अर्कै खालको व्यवस्था सिर्जना गर्छु र एउटा मान्छेलाई सत्तामा पुर्याउँछु भनेर जब आन्दोलन हुन्छ भने त्यो मान्छे पहिल्यै डराएको हुन्छ, किनभने ऊ जनतासँग डराएको कारणले निरङ्कुशता खोजिरहेको हुन्छ, उसले आड खोजिरहेको हुन्छ। जनतामा गएर मैले केही गर्न सक्छु भन्ने उसले आफूप्रति विश्वास हुँदैन, जनताप्रति पनि विश्वास हुँदैन। र यो नागरिक भनेको चाहिँ अलिकति चेतनशील हुन्छ र चेतनशील नागरिकले कहिले पनि पछाडि फर्किँदैन। यो उपभोग गरिरहेको कुरा छ जुन यो पछाडि फर्किँदैन। त्यो कारणले गर्दाखेरि यिनी डराएका हुन्, रूपान्तरण होइन, यो भागेको अवस्था हो।
सर? एउटा जिज्ञासा जाग्यो, जस्तो यहाँले क्रान्ति र प्रतिक्रान्तिको कुरा गर्नुभयो, जस्तो क्रान्ति सफल कसरी हुन्छ अनि प्रतिक्रान्ति भने चाहिँ कस्तो हो, यो नागरिकहरूलाई बुझ्ने भाषामा यहाँले भनिदिनु पर्यो।
जस्तो यो थोरै लामो हुनसक्छ, तर मुख्य कुरा के हो भने संसारमा कुनै पनि क्रान्ति हुन्छ नि, यहाँका धेरै अब यहाँका मान्छेहरूले बुझेकै क्रान्तिको कुरा गरौँ, हाम्रो 62-63 को आन्दोलनकै कुरा गरौँ। हामीले त्यो बेला आन्दोलन गर्दाखेरि हामी हिँड्यौँ सडकमा, म आफै पनि थुनामा परेँ। त्यो बेला गणतन्त्रको माग उठेको थियो, त्यो बेला हिन्दू राज्यको माग उठेको थियो, थिएन नि त। आन्दोलनकारीले के गर्छ भने पहिला जनताका सरोकार भएका, जनतालाई प्रत्यक्ष जोड्ने खालका, भावनात्मक रूपमा जनतालाई जोड्ने खालका मुद्दाहरू पहिला उठाउँछ आन्दोलन। त्यसले गर्दा जनतालाई समेट्छ। जस्तो त्यो बेला के भन्यो, निरङ्कुशता थियो, चरम निरङ्कुशता थियो। माघ 19 गरेर जुन पाप गरेका थिए ज्ञानेन्द्रले, त्यसको विरुद्धमा जनताहरूमा आक्रोश थियो। जनताहरूका फोन काटिएका थिए, फोनबाट बात गर्न पाउँदैन थियो, तपाईँको वाइफाईदेखि लिएर इन्टरनेट सारा सुविधाहरू बन्द गरिएको थियो, 5 जना मान्छेभन्दा भेला नहुने भनिएको थियो, बीसौँ हजार मान्छेहरूलाई थुनिएको अवस्था थियो, जनताहरू डर त्रासमा थिए। अर्कोतिर जङ्गलमा माओवादीहरू थिए। अब के हुन्छ, देश त अझ भड्खालोमा जान्छ भन्ने जनतालाई लागेको थियो। र अब यसको निराकरण कसरी हुन्छ भन्दा जनतालाई लाग्यो कि स्वतन्त्रताको बिगुल बजाउनै पर्छ, यसलाई बुलन्द पार्न सकिएन भने यो देशको हाम्रो मात्र होइन, यो देशकै भविष्य जान्छ भन्ने लाग्यो। त्यो भावनाले जनताहरू जोडिएका थिए। त्यो जनताहरू जोडिसकेपछि र एउटै माग थियो त्यो बेला, हजारवटा माग थिएनन्। यहाँ यो घटाउ भन्दै नेताहरूलाई गाली गर्दै गर्ने माग थिएनन् त्यो बेला। वीरेन्द्रलाई कसैले गाली, म यो ज्ञानेन्द्रलाई पनि कसैले गाली गरेको थिएन। महाराजाले बुद्धि पुर्याउनुहुन्छ भन्थे सबैजनाले, होइन? सबै नेताहरूको वक्तव्य त्यस्तो खालको आउँथ्यो। त्यो कारणले गर्दाखेरि जनता जोडिए भावनात्मक। जब जनता सडकमा निस्किन्छ, जनता सडकमा निस्किँदाखेरि घर छेउकोलाई डर लाग्नु हुँदैन क्या। जो घर जुन सडक भएर जनता निस्किरहेको हुन्छ त्यो जनतालाई, त्यो घरको मान्छेलाई डर हुनु हुँदैन, उसलाई विश्वास हुनुपर्छ, यो हाम्रो लागि पनि आएका हुन् है यिनीहरू भन्ने उसलाई विश्वास लाग्नुपर्छ। कुनै पनि क्रान्ति हुँदाखेरि हुर्दुङ्गा गरेर हुँदैन, हुलदुङ्गा गरेर हुँदैन क्या। त्यो जनता विश्वास लागेपछि उसले माथिबाट पानी छर्किन्छ, तिनीहरूलाई सेवा दिन्छ, खानेकुरा दिन्छ, पानी दिन्छ, ऊ आफू पनि जोडिन्छ, होइन? त्यो क्रान्तिको भावनात्मक रूपमा जोड्ने कुरा आउँछ पहिला। अनि आफ्ना मूल मुद्दाहरूलाई हिडन राखिन्छ, जुन अहिले तत्काल भन्दाखेरि झन् भड्किने वातावरण बन्छ, असम्भव जस्तो जनतालाई लाग्छ भने त्योबाट जनता विमुख हुन्छ। यो त हुन सक्दैन यार, यहाँ त मरिन्छ, यो त खतरा हुन्छ भन्ने जनतालाई लाग्यो भने जनता आउँदैन आन्दोलनमा, होइन? त्यो कारणले आफ्ना जुन गहन मागहरू छन्, मुख्य मागहरू छन्, चाहना छ, लिडरले जहिले त्यो हिडन राख्छ र आफ्नो मूल मुद्दामा ऊ छिर्नुभन्दा अगाडि उसले जनतालाई एकीकृत गरिसक्छ, देशभरिका जनतालाई, होइन? र त्यसको लागि उसले के गर्छ त क्रान्ति गर्नलाई भने उसले पहिला मिडियाहरू युज गर्छ, मिडियाहरूलाई उसले कन्भिन्स गरिसकेको हुन्छ, जति सडकमा अभियन्ताहरू हुन्छन् तिनीहरूलाई कन्भिन्स गरिसकेको हुन्छ उसले कि हामीलाई यो जरुरी छ, मौलिक हकको जरुरी छ भनेर उसले कन्भिन्स गरेको हुन्छ। र ती मान्छेहरू बोलिरहेका हुन्छन्, प्रजातन्त्रको लागि, लोकतन्त्रको लागि बोल्न थाल्छन् डराएकाहरू पनि, होइन? त्यो भइसकेपछि एक किसिमको माहौल देशमा बन्छ र त्यो नडराएको जनता भइसकेपछि अझ थपिने आन्दोलनमा मान्छेहरू बढी आउने हुन्छ, होइन? र अब के भयो त तपाईँ 62-63मै हेर्नुहोस्, कृष्ण सिटौला एउटा राम्रो मान्छे थिए। कृष्ण सिटौलासँग पनि गिरिजाप्रसाद कोइराला एउटा साँच्चै भन्ने हो भने त्यो त्रिभुवन राजा पालादेखि, त्यो राजालाई फर्काउने समयदेखि उनी देशमा छन्, आन्दोलनमा छन्, क्रान्ति गरिरहेका छन्। उनलाई थाहा छ कसरी चिज ल्याउनुपर्छ, किनभने राणालाई उनीहरूले यही सूत्र लाएर ढालेको हो नि त। यही सूत्र लाएर ढालेकोले उनीहरूलाई विश्वास थियो। र उनीहरूले के गरे भने आफ्ना गिरिजाको मान्छेले भन्छ गिरिजाको इच्छा थिएन, बेबी किङ राख्ने इच्छा थियो, के पनि इच्छा थिएन। गिरिजाको जब दरबार हत्याकाण्ड भयो, यो राजसत्ता हटाउन नै चाहन्थे गिरिजा, यो हट्नुपर्छ भन्ने नै थियो र माहौलै यो थियो कि यो स्वीकारै गरेको थिएन जनताले, जबरजस्ती लादिएको थियो, होइन? त्यो भएको कारणले उनीहरूले के गरे, पहिला संसद पुनर्स्थापनाको एउटा एजेन्डा मात्रै लिए। त्यो पनि हामीलाई असम्भव लाग्थ्यो त्यो बेला। गिरिजाको दूरदर्शिता हेर्नुहोस् तपाईँ, उनले त्यो माग उठाउँदाखेरि हामी हाँस्थ्यौँ, कसरी हुन्छ पुनर्स्थापना, असम्भव भन्ने लाग्थ्यो। अनि यहाँ माओवादी कसरी आउँछ भन्ने हामीलाई लाग्थ्यो, किनभने हामीलाई थाहा थिएन त्यो बेला। म त आफै पनि राजनीतिमा थिइनँ, राजनीतिमा नभँदा हामीलाई थाहा थिएन, तर राजनीति गर्नेहरूलाई थाहा थियो जो राम्रोसँग गरिरहेका हुन्छ। उनीहरूले के गरे, राजालाई केही हुँदैन, तपाईँलाई के खत के गाह्रो पनि हुँदैन, संसद पुनर्स्थापना हुने हो, तपाईँ संवैधानिक भइहाल्नुहुन्छ भनेर उनीहरूले संसद पुनर्स्थापना गर्न लाए। संसद पुनर्स्थापना गरिसकेपछि के भयो तपाईँ हेर्नुहोस्, त्यहाँबाट त्यो संसद भवनबाट के गरियो पहिलो काम, त्यहाँबाट राजा र रानीको फोटो हटाइयो, कुर्सी हटाइयो, सुरुवात भयो त्यहीँदेखि। गणतन्त्रको बीजारोपण त्यहाँ भएको छ। तर यिनीहरू के भन्छन्, होइन भन्छन्। हो, बीजारोपण त्यहाँ भयो। त्यहाँ भइसकेपछि अब त्यो सिग्नल दिइसकेछ, क्रान्तिले सिग्नल दिइसक्यो कि अब राजा यहाँ राखिँदैन, राखिनेवाला छैन भनेर आइसकेपछि अनि के भयो, बिस्तारै उनीहरू वार्तामा गए। अब राजासँग वार्तामा जाँदै जाँदै गएपछि उनीहरूले बिस्तारै बिस्तारै जनताहरू आक्रोशित थिए राजाप्रति र जनताहरूको उसलाई कदर गर्दै उनीहरूले बिस्तारै बिस्तारै उसलाई वार्ताबाट हटाइदिए, होइन? वार्ताबाट के हटाए, त्यहाँ उनीहरूले हिन्दू धर्मनिरपेक्ष पनि राखे र गणतन्त्रको स्थापना पनि भयो र शान्तिपूर्ण तरिकाले मान्छे कम मान्छेको क्षति भएर, मानव क्षति कम भएर भयो, किनभने त्यो लिडरसिपले बुद्धि पुर्याउँछ, यसमा बुद्धि पुर्यायो।
तर यिनीहरूको आन्दोलन तपाईँ हेर्नुहोस्, यिनीहरूको प्रतिक्रान्तिलाई तपाईँ हेर्नु, प्रतिक्रान्तिसँग त्यस्तो योजना हुँदैन। उसले के गर्छ, हुलमुल जम्मा गरेर तोडफोड गर्छ। जस्तो 17 सालमा, 16-17 सालमा पनि जब ऊ भएको थियो, यसरी नै खुकुरी दल निकालेका थिए भरत शमशेरहरूले, होइन? खुकुरी दल निकालेर उनीहरूले भण्डाफोर यसरी गरेका थिए। यिनीहरूले लुटपाट गरेका थिए यो प्रतिक्रान्ति गर्नेहरूले। त्यो बेला पनि थियो प्रतिक्रान्ति, तर त्यो बेला चाहिँ तत्कालै थियो। यो अलि पछि आयो, किनभने यसमा संयमितता त्यो सबैबाट यहाँका लिडरहरूले पाठ सिक्दै सिक्दै आएका थिए र उनीहरूले त्यो अनुसारले गरे। अहिलेको तपाईँ हेर्नुहोस्, यिनीहरूको किन भिजन छैन भन्ने कुरा, भिजन नभएको आन्दोलन किन भन्छु म भने, हो यिनीहरूले केही मिडियाहरू जस्तो एभिन्यू जस्ता केही मिडियाहरू, अर्को योहो टेलिभिजन जस्ता दुई चारवटा मिडियाहरू आफ्नो पकडमा लिएका थिए, केही बोल्ने मान्छेहरू पनि तयार गरे, युवराज घिमिरेहरू जस्ता, होइन? अर्को हाम्रो यात्रीहरू टिकाराम यात्रीहरूलाई पनि यस्तो, र पत्रकारहरूलाई पनि राजाको पक्षमा बोल्नलाई यिनीहरूले माहौल चाहिँ बनाए। तर सर्वसाधारण जनताहरूलाई विश्वास हुने खालको वातावरण बनाउनै सकेन यिनीहरूले। हिजो पनि आन्दोलन हुँदाखेरि सबै झ्यालढोका लाएर दोकान बन्द गरेर बसिरहेको थियो त्यहाँ। त्यो भनेको डर त्रास हो, त्यो त्रास भएपछि जनता जोडिँदैन, के हुलमुल आउँछन्। र यस्तो जब आन्दोलन गरिन्छ त्यो बेला गलत मान्छेहरू जहिले छिरेका हुन्छन्, जहिले छिर्छन् र तिनीहरूले के गर्छन् भन्दा तिनीहरूले लुटपाट मचाउने काम गर्छन्। त्यो कुरालाई पहिल्यै ध्यान दिन्छ, उसले टिम बनाउँछ। आन्दोलनकारीले के गर्छ भने कोही घाइते भयो केही भयो भने त्यसलाई संरक्षण गर्ने र लगेर उपचार गराउने टिम बनाउँछ। कसैलाई पानी काहीँ कसैले अलिकति अराजकता निम्त्याउन खोज्दैछ भने अराजकताहरूलाई चुनौती दिने खालको त्यहाँ गार्डहरू बनाउँछ उसले, स्वयंसेवकहरू यहाँ कसैले अराजकता गर्न खोज्यो, कसैको दोकानमा केही गर्न खोज्यो भने एकदम सावधान गराउने उसले त्यो गर्छ। त्यो गरिसकेपछि त्यो आन्दोलन भाँडिँदैन। अहिले जनताको भावना जितेर आन्दोलन भनेको जनताको भावना नजिते त हुँदैन। त्यस कारण यिनीहरूको कमजोरी कहाँ भयो त भन्दाखेरि यिनीहरूको निर्णय गर्ने क्षमता पनि देखिएन। जस्तो यिनीहरू कसलाई लिडर बनाउने, कसरी जाने भने तिनै पूर्व पञ्चहरू गलत मान्छेहरू बढी आए। बढी आइसकेपछि जनताको विश्वास कम भयो तिनीहरूप्रति। तिनी नकारात्मक मानिसहरू थिए हो, जनताले बिर्सेका छन् तिनीहरूलाई, तिनीहरूका पापहरू बिर्सेका छन्, तर थाहा छ, थाहा दिने मान्छे हामीहरू छौँ यहाँ। अनि यिनीहरूले त्यो गरेपछि एउटा के किसिमको माहौल बढ्यो। जस्तो मैले यो कुरा उहाँ पनि भनेको थिएँ, मलाई गाली गरे साथीहरूले गर्न चाहिँ, रासोपाको आन्दोलन पोखरामा भइरहँदाखेरि मैले एउटा कुरा उठाएको थिएँ, तपाईँहरू सबै सांसद त्यहाँ नजानुहोस्, त्यो गलत हुन्छ, सबै सांसदहरू नजानुहोस्, किनभने तपाईँहरू जनताको भत्ता खाएर काम गर्ने मान्छे हो। एउटा मान्छेको लागि तपाईँको पार्टी सभापति होला, हामी त्यो बेला के थियो त समाजमा भने उहाँ निर्दोष हुनुहोला, दोषी हुनुहोला, त्यो अदालतले निर्णय गर्छ। तपाईँहरू जनमानस बनाउनुहोस्, होइन, एउटा नैतिक समर्थन दिने खालको जनताहरू बनाउनुहोस्, तर त्यसरी तपाईँहरू जानु ठिक छैन भनेर मैले पहिलोचोटि बोलेपछि मात्र अरूहरूले बोल्न थाले। यो कुरालाई मुद्दा पनि बनाएर उठाएपछि धेरैले सदनमै कुरा पनि चल्यो, होइन। मैले के भनेको थियो भने त्यो बेला त्यहाँ पनि घुस्थे, तर गलत मान्छेहरू घुसेर यिनीहरूको आन्दोलन त्यो बेला उग्र रूप बनाएर अझ बदनाम गराउने खेल त्यहाँ पनि भएको थियो। तर ती अहिले पढे लेखेका मान्छे थिए त्यहाँ चाहिँ क्या, रासोपामा अलिकति पढे लेखेका मान्छे हुनु फाइदा भयो उनीहरूलाई। पढे लेखेको मान्छेहरूले अराजकतालाई उनीहरूले जतिखेर पनि कडाइका साथ रोकेका छन् त्यहाँ, होइन, त्यो बुद्धि पुर्याएका छन् उनीहरूले। र यिनीहरूको भन्दा त दसौँ गुणा ठुलो मास थिएन रवि लामिछानेको पक्षमा थियो नि त, त्यहाँ अराजकता भएन नि। काहीँ काहीँ छिटपुटहरू देखिन खोज्यो, केही हुल्लडबाजहरू आए, तैपनि उनीहरूले त्यसलाई सम्हालेर लगे। त्यस कारण यो जनताको भावना जित्ने किसिमले यसरी जानुपर्ने थियो, तर यहाँ गलत तरिकाले। अनि फेरि मुख्य कुरा के हुन्छ भने क्रान्ति भनेको के का लागि भन्ने प्रमुख कुरा आउँछ नि त। अब के का लागि भनिएको छ, मैले के भने यिनीहरूका यी माग थिए भने पनि यिनीहरूले के चाहिँ उठाउनु पर्थ्यो त अहिले भन्दाखेरि मैले सधैँ जोड गरेँ यी गर्नेहरूलाई, हामीले यो मुद्दा लिएर राजा बिउताउने मुद्दा लिएर नहिँडौँ। हामी के लिएर हिँडौँ, अहिलेको जुन व्यथिति छ, भ्रष्टाचार छ, कुशासन छ, यसका विरुद्धमा आवाजहरू उठाउँ। हामी यो आवाज भ्रष्टाचार निर्मूल पार्ने आवाजहरू उठाउँ र जनमत सङ्ग्रहका कुराहरू गर्दा राम्रो हुन्छ भन्दाखेरि यिनीहरूलाई यो कुरा हुल्दुङ्गे कुरा लाग्थ्यो, होइन। त्यो कुरा उठाएर पछि वार्तामा आउन सक्ने पोजिसन बनाएको भए, जनताको भावना जितेर त्यो सरकारलाई वार्तामा आउने पोजिसन बनाएको भए के हुन्थ्यो भन्दाखेरि ओहो वार्तामा आइसकेपछि जनताको कन्फिडेन्स बढ्छ, होइन, आउँथ्यो। अनि जनताहरू अलिकति जोडिएर केही उनीहरूका कुराहरू सुनवाई हुन्थ्यो होला, नभए पनि यो हामीले यसलाई सुधार्नपट्टि लागिन्थ्यो होला, यही लोकतन्त्र पनि सुधार उन्मुख हुन्थ्यो। तर के भइदियो अहिले यो आन्दोलन, यो प्रतिक्रान्तिले कसलाई फाइदा भयो भन्दाखेरि यिनै दलहरूलाई फाइदा भयो र यिनले राजाको छवि पनि बिगारे। अलिअलि छवि थियो, राम्रै ठिकै थियो, अब बसेका थिए, खाएका थिए। अर्को पृथ्वीनारायण शाहको छवि बिगारियो, महेन्द्रको छवि बिगारियो। महेन्द्रलाई अहिलेसम्म पाठ्यक्रममा के राखेको थियो, यिनी राष्ट्रवादी नेता हुन् भनिएको थियो नि त अहिलेसम्म। पृथ्वीनारायण शाहले एकीकरण गरे, हामी पनि बोलेका थियौँ पृथ्वीनारायण शाहले त एकीकरण गरे हो, कम्तीमा पनि उसलाई मान्नुपर्छ भन्ने थियो। अब हाम्रो दर्शनै फेल भयो, अब हामी त्यो मान्दैनौँ, अब हामी भन्दैनौँ। हामी जस्ता मान्छेहरू जो हिजो भन्थ्यौँ महेन्द्र राष्ट्रवादी थिएन भन्छौँ हामी, किनभने थिएन।
निरङ्कुशता बचाउनुको लागि मात्र उनले खेल गरेका थिए। र अहिले मेरो एउटै एजेन्डा के हो भने सरकारलाई र उसलाई पाठ्यक्रमबाट यिनीहरूलाई राष्ट्रवादी भन्ने यो गलत प्रचार पाठ्यक्रममा राख्नु भएन, यिनीहरूका निरङ्कुशताको वर्णन गर्नु पर्यो र प्रतिक्रान्तिलाई भोलि निर्मूल पार्ने, सदाको लागि निर्मूल पार्ने हो भने ती झुटा इतिहासहरू जुन लेखिएर अहिलेसम्म बच्चालाई पढाइयो, बच्चैदेखि स्कुलिङ गर्नु पर्यो। हाम्रा बच्चाहरू स्कुलिङ भएन बच्चाहरूलाई, अनि के भइदियो, बच्चाहरूलाई थाहै छैन राजा कस्तो थियो के थियो, उनीहरूलाई थाहा छैन, पाठ्यक्रममा छैन त्यो। र निरङ्कुशता जहिल्यै नराम्रो हुन्छ, राजसत्ता कहिल्यै पनि राम्रो हुँदैन भन्ने कुरा हामीले पाठ्यक्रममा राख्नुपर्छ, कडाइका साथ राख्नुपर्छ, त्यसको इक्जाम ठिक ढङ्गले लिनुपर्छ र एकीकरणमा के विधि अपनाइएको थियो, अनि यो शाहवंशहरू जसलाई ग्लोरिफाई गर्न खोजिन्छ यिनीहरूका अपराध कर्महरू के के थिए। कुनै पनि एउटा पनि राजा कालगतिले मरेन भनिन्छ, महेन्द्रले कालगतिले मरे महेन्द्र भन्छन्, होइन, महेन्द्र पनि तपाईँ हेर्नुहुन्छ भने महेन्द्र कालगतिले मरेकै होइनन्। महेन्द्रले जब बुझे यिनले 5-7 वर्ष यिनले गरिसकेपछि भ्रष्टाचार बढ्न थाल्यो र 5-7 वर्षमा यिनले के बुझे भने यो निरङ्कुशता धान्न सकिने रहेनछ भन्ने यिनले बुझे र यिनले बीबीलाई निकालेर बहुदलसम्म दिन खोजिरहेका थिए। त्यो बेला बहुदल दिन खोजेको बेला अब त्यहाँ त के छ भने देख्दाखेरि अगाडि शाह देखिने हो तर पछाडि सबै राणा नै थिए, राणाको सोच नै थियो त्यहाँ, किनभने तिनका छोरीहरू सबै राणा हुन्थे। महेन्द्रका छोरी पनि राणा, त्रिभुवनका स्वास्नी पनि राणा, महेन्द्रका स्वास्नी पनि राणा, ज्ञानेन्द्र र वीरेन्द्रका स्वास्नी पनि राणा। ती जुद्ध शमशेरका खलक, तिनीहरूको मानसिकता त मान्छे मार्ने, जुद्ध शमशेर भनेको शहीद बनाउने कसले आनेको, तिनको मानसिकता छ, जुद्ध शमशेरको मानसिकता थियो त्यो शाह परिवारमा, तिनीहरूको हाली मुहाली थियो र तिनीहरूले सधैँ निरङ्कुश बनाउन खोजिरहेका थिए। अहिले पनि तिनै मान्छेहरू हुन् जो निरङ्कुश एउटा राजा खोजी गरिरहेका छन्, तिनीहरूलाई सत्ता चाहिएको छ, जनतालाई होइन। र त्यो बेला हामीले पढाउन नसक्नु र त्यो स्कुलिङ ठिक ढङ्गले गर्न नसक्नु नै यो अहिले प्रतिक्रान्ति देखिएको। यो 17 वर्षमा यो पढाइसक्नु पर्थ्यो, हामीले जनताहरूलाई बुझाइसक्नु पर्थ्यो यो ठिक छैन, यिनीहरूले ठिक गरेका थिएनन्, त्यसैले लोकतन्त्रका लडाइँहरू भए, धेरै पटक लड्नु पर्यो हामीले भनेर। अब फेरि हामी राजालाई सुम्पेर अनि फेरि हामी लोकतन्त्रको लडाइँ गर्न थालेर हामी कहिले विकास गर्ने, कहिले आर्थिक, अहिले वास्तवमा जरुरी के थियो, आर्थिक क्रान्तिका कुरा गर्नु जरुरी थियो। अहिले सबैभन्दा ठुलो समस्या के हो, हाम्रा लाखौँ युवाहरू विदेश गएका छन्, किन गएका छन्? अर्थतन्त्र यहाँको डामाडोल भएको कारणले, यहाँ उद्योग धन्दाहरू खोल्न नसकिएको कारणले, ती एकदम व्यवस्थापन राम्रो नभएको कारणले, यहाँको भ्रष्टाचारको कारणले हामीले बाहिर जानुपर्छ। यहाँ रोजगारी छैन, पढ्ने व्यवस्था छैन, यहाँ स्कुलहरू राम्रा छैनन्, स्कुललाई ध्वस्त पारिएको छ। त्यो कारणले गर्दाखेरि यो आर्थिक क्रान्तिका कुराहरू गरेर यो मुद्दा लिएर अगाडि बढ्नुपर्ने बेलामा अब के भयो भन्दाखेरि यिनै दललाई फाइदा पुर्याउने काम गरियो हामीले। यो प्रतिक्रान्तिले यिनै दललाई शक्तिशाली बनायो र यिनै दल शक्तिशाली भयो। अब राजालाई लगेर जेलमा, मैले भनेको थिएँ यो राजा जेलमा जान्छ भनेर मैले भन्दाखेरि पत्याएको थिएन, कन्डिसनमा राखेको हो नि यो राजालाई त। कन्डिसनमा राखेको राजाले अब आएर फेरि केही मान्छेहरूले उकासे, ज्योतिषीहरूले के के भनिदिए भनेर, ज्योतिषीहरूले अब यो बेला आयो भनिदिए भनेर यिनलाई उकासे र यिनी उकासेर यिनले राज परिवारको जुन बदनाम गरे त्यो अक्षम्य बदनाम भएको छ। त्यसकारण क्रान्ति गर्ने तरिकाहरू हुन्छन्। क्रान्ति गर्नको लागि जनताको भावना नजित्ने र जित्न नसकिने खालका क्रान्तिहरू पछाडि फर्किने, डेमोक्रेसी मास्ने पनि कहीँ क्रान्ति हुन्छ भने डेमोक्रेसी खतम गरेर लोकतन्त्रमा एउटा दमाईको छोरो, कामीको छोरो, सार्कीको छोरो, एउटा चमारको बच्ची भोलि यो देशको राष्ट्रपति हुने सम्भावनालाई किल गरेर कोही जनताले अब एउटा वंशको आधारमा, जेठो छोरो भएको आधारमा त्यसलाई राजा बनाउँछु भनेर यो 21औँ शताब्दीमा सोध्छ भने त्यो जनताको मानसिकता के हो, पहिला यो बुझ्नु जरुरी छ। त्यसकारण यो हुने खालको क्रान्ति होइन, यो हुँदैन, यो प्रतिक्रान्ति मात्र हो भनेर मैले त्यही कारणले बारम्बार भनेको थिएँ र त्यही देखियो।
सर, मलाई यहाँलाई अर्को जिज्ञासा है, जस्तो यो आन्दोलनमा एउटा अनौठो दृश्य के देखियो भन्नुला नि, आन्दोलन प्रारम्भ हुँदैमा कस्तो देखियो भने जस्तो यहाँले भन्नुभयो आन्दोलनले विश्वास जगाउनुपर्छ, नागरिकहरूको विश्वास जगाएपछि अगाडि बढ्छ भनेर यहाँले भन्नुभयो। प्रारम्भै के भयो भने केही बौद्धिक मान्छेहरूले यो आन्दोलनलाई चाहिँ सहयोग र समर्थन गर्ने जस्तो ढाँचा देखियो र चैत 15 को घटनापछि लगत्तै त्यसको भोलिपल्ट केही बौद्धिक व्यक्तिहरूले म त त्यहाँ समावेश छैन है भनेर एकाएक बोल्न थाले के, यो किन यस्तो गरे?
हेर्नुहोस्, यहाँका तपाईँ बौद्धिक भनिएका मान्छेहरूको क्यारेक्टर हेर्नुहोस् तपाईँ, यसो बार्दलीबाट तल हेर्ने होइन, अनि के भन्दाखेरि त्यहाँ ताली बज्छ, विचार दिने कोही पनि छैन यहाँका बौद्धिक। यहाँका बौद्धिक धेरै जसो टप्पलटुइया बौद्धिक छन्। युट्युबमा भ्युज बढाउन खालको बोल्ने खालका बौद्धिकहरू छन्। राजाले यसो गरे, राजाले त अच्छा अच्छा मान्छे छानेर ल्याउँथे, अच्छा मान्छेले भेट्ने बित्तिकै राजाले ल्याउँथे भन्छन् यिनीहरू। यिनीहरूको तर्क तपाईँ सुन्नुहोस्, यिनीहरूको तर्क भनेको जतापट्टि जे सुन्न चाहन्छ जनताले त्यो सुनाउँछन् यिनीहरू र हाई हाई बटुल्छन् अनि सधैँ भाइरल भइरहन्छन् यिनीहरू।
त्यस कारण यिनीहरू बौद्धिक होइनन्। पहिलो कुरा यिनीहरूलाई बौद्धिक तपाईँ भनिराख्नु, बौद्धिकले आफ्नो अडान कहिले पनि छोड्दैन, चाहे एक सिङ्गल उभिनु परोस्। बौद्धिक भनेको मान्छे जोसँग विचारले चल्छ, जो मान्छे, त्यो मान्छेले यो 302 करोड 99 लाख 99 हजार 999 मान्छे एकातिर भए पनि ऊ ठिङ्ग आफ्नो विचारमा सधैँ उभिन्छ। लोकतन्त्र माच्ने कुरा अनि राजा ल्याउने कुरामा ग्लोरिफाई गरेर यी विद्वानहरू हिँडिरहेको थिए। पत्रकार तपाईँ हेर्नुहोस्, मिडियाहरू, केही मिडियाहरूलाई त किनेकै थियो होइन, मिडिया कम्पनी नै किनेको थियो, मालिक किनिदिएपछि त्यहाँको त्यही अनुसारको वातावरण बनाउँछन्। अनि त्यो अहिले युट्युबका भ्युज बढाउनको लागि कारोबार गर्ने धेरै मिडियाहरू छन् अहिले, त्यहाँबाट पैसा आउँछ भन्ने आशामा बोल्नेहरू छन्। अब नबोले, कोही बोलेन भनेर समर्थन छ भन्न मिल्छ? तपाईँ एकचोटि विचार गर्नुहोस्। धेरै बौद्धिकहरू हिजो त पत्रिका बोलेका थिएनन् नि, कान्तिपुर बोलेको थिएन। कान्तिपुरको सम्पादक हेर्नुहोस् तपाईँ, हिजोको कि आजको, कति कडा सम्पादकले लेखिरहेछ होइन यो विरुद्धमा। ऊ अस्ति बोलेको थिएन भनेर ऊ समर्थक थिएन, बोल्ने बेलामा आएपछि बोल्छ। यहाँका दलितहरू बोलेका थिएनन्, जनजातिहरू बोलेका छैनन्, मधेसीय बोलेका छैनन्, कोही पनि बोलेका छैनन् नि त होइन। ती कोही पनि बोलेन भने अनि मलाई समर्थन छ भन्ने ठान्नु हुँदैन, त्यो होइन, समर्थन थिएन। यहाँको थारूले, यहाँको मधेसीले, जनजातिले, यहाँको तामाङले, यहाँको नेवारले, नेवार समुदायबाट पछि हामी छैनौँ यसमा संलग्न छैनौँ नेवार कम्युनिटीको भनेर आयो होइन। त्यो कारणले गर्दाखेरि यो यहाँको नेवार कम्युनिटी जो हिजो राज संस्था हुँदाखेरि दुई चारजना जसले त्यो सत्ताको चास्नी चाट्न पाएका थिए तिनीहरूले बोले भनेर कम्युनिटीले चाहन्छ। यो देशको कम्युनिटी, यो नेवार कम्युनिटी जसलाई यति घृणास्पद तरिकाले यिनीहरूलाई राखिएको छ, यिनीहरूलाई त्यो कसरी चाहन्छ? तामाङहरू, मैले त्यही भएर भनेको पनि थिएँ, नर्कमा जान्छन् यिनीहरू जो तामाङ भएर पनि बोल्छ भने। उसले त केही सुविधाको लागि बोल्या होला, ऊ भोलि पार्टीमा अलिकति वाडाध्यक्ष हुन्छु कि भनेर बोलेको हुनसक्छ एउटा तामाङ। त्यो एउटा तामाङ सारा तामाङको प्रतिनिधित्व गर्दैन। राजेन्द्र लिङ्गदेन एउटा मान्छे हुन्, राजेन्द्र लिङ्गदेन पुरा लिम्बूको प्रतिनिधित्व गर्दैनन्। यिनी एउटा उनको राजनीतिक, आफ्नो राजनीतिको लागि उनी बोलिरहेका छन्। तर लिम्बू राई, पूर्वका राई लिम्बूलाई राजा चाहिन्छ, यहाँ राजा खोज्छ त्यसले, त्यो राजा खोज्छ भने त्यो नर्कमा बास हुन्छ त्यसको, त्यो लोकतान्त्रिक हो। फेरि यसै पनि जनजाति समुदाय भनेको लोकतान्त्रिक, उनीहरूको फ्यामिलीमै त्यस्तो हुन्छ, उनीहरूको संस्कार त्यो छ, उनीहरू लोकतान्त्रिक हुन्छ। त्यहाँ महिलाहरूलाई स्वतन्त्रता बढी हुन्छ। बाहुन क्षेत्रीमा भन्दा तपाईँ हेर्नुहोस्, बाहुन क्षेत्रीका महिलाहरू एकदम रूढिवादी हुन्छन्, तर राई लिम्बू महिलाहरू तपाईँ हेर्नुहोस्, जनजातिका महिलाहरू अलिकति प्रोग्रेसिभ हुन्छन्, उनीहरूको सोच अलिकति बाहुन क्षेत्री महिलाहरूको भन्दा प्रोग्रेसिभ हुन्छ। यो कुरा हामीले भन्दाखेरि बाहुन क्षेत्रीले मलाई गाली गर्न सक्नुहुन्छ, तर वास्तविकता यही हो। र उनीहरू कहिल्यै पनि तानाशाही व्यवस्थाको पक्षमा कहिल्यै पनि उभिँदैन। थारू उभिन्छ, यत्रो वर्ष, यता सयौँ वर्षसम्म जर्जर पारेर कमैया बनाएर राखेको थारू, जुन लोकतन्त्रले कमैया मुक्त गर हो, त्यो थारू चाहन्छ देशमा फेरि यो राजा चाहन्छ? सम्भव छ यो? मधेसीहरू जो काठमाडौँमा आउँदाखेरि धोती भनेर हेला गरिन्थ्यो, जसलाई मजाक उडाइन्थ्यो, काठमाडौँ छिर्न सक्दैन थिए, त्यो मान्छे राजधानी छिर्न पाउँदैन थियो, तिनीहरू राजा चाहन्छन्? एउटा कल्पना गर्न सकिन्छ यो? अब जातिगत रूपमा कस्ता मान्छेहरू राजावादी हुन्छन् तपाईँलाई हेर्नुहोस्, यो म गम्भीर कुरा भन्दैछु है। पृथ्वीनारायण शाहको पालादेखि नै जब यो राज्यको स्थापना भयो, पृथ्वीनारायण शाह नभनौँ, त्योभन्दा अगाडि कुलमण्डन खाँ भनेर यिनीहरू भन्छन्, त्यो बेलादेखि नै तपाईँ हेर्नुहोस्, कश्यप गोत्र, कानु गोत्र र पछि पृथ्वीनारायण शाह आफूले चेन्ज गरेर, गोत्र चेन्ज गरेर भारद्वाज गोत्र र नाथ सम्प्रदायका मानिसहरू, यिनीहरूको हालीमुहाली छ। यो राजाको वरिपरि सधैँ यस्ता मान्छेहरू हुन्थे। तपाईँ भीमसेन थापादेखि हेर्नुहोस्, यता भीमसेन थापादेखि तपाईँ प्रजातान्त्रिक काल मातृका प्रसाद कोइरालाभन्दा अगाडिसम्म जानुहोस्, एउटा पनि बाहुन कहिले भएको छ? बाहुन कहिले भएन। किन भएन भने त्यो बाहुन पनि को हुन्थ्यो भने त्यो भीमसेन थापापछि रङ्गनाथ पौडेल हुनुभयो। रङ्गनाथ पौडेल भनेको नाथ समुदायको हुनुहुन्थ्यो र यो भारद्वाज गोत्र, कानु गोत्र र कश्यप गोत्रभन्दा बाहिरबाट यिनीहरूले कोही पनि मान्छे राख्दैन, चाहे जोसुकै होस्, प्रधानमन्त्री कुनै हालतमा बनाउँदैन। यिनीहरूको त्यो नै छ, यिनीहरूलाई पढाएकै त्यही छ, शाह वंशले सिकेको त्यही छ, उसले योभन्दा बाहिरबाट ल्यायो भने देश ध्वस्त हुन्छ भन्ने नै छ। त्यहाँ थापा हुन्छ, चन्द हुन्छ, अर्को तपाईँको रिजाल हुन्छ, त्यही गोत्रभित्रको हुन्छ। यिनीहरूले बनाएका मान्छेको तपाईँ इतिहास हेर्नुहोस् होइन। त्यस कारण अरू समुदायलाई यहाँ कुनै पनि उनी छैन। तपाईँ त्यो मात्रै नजानुहोस्, तपाईँ यिनै ज्ञानेन्द्रले बनाएका तुलसी गिरी र कृतिनिधि विष्ट हेर्नुहोस्, यो पनि त्यही गोत्रभित्रका हुन्, नाथ सम्प्रदायका हुन्। यो गिरीहरू भनेको चाहिँ यिनीहरूले ऊ छोड्छन्, यिनीहरूले चाहिँ गोत्र छोडेर नाथ सम्प्रदाय लिएका हुन्छन् र त्यो अन्तर्गतका मानिसहरू मात्र यिनीहरूको सत्तामा हुन्छन्। तपाईँ एकचोटि विचार गर्नुहोस्, प्रजातन्त्रको कालमा त्यत्रो बहुमत, 2/3 बहुमतले जितेको प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइरालालाई यिनले महेन्द्रले राजा बनाउन चाहेनन्। किन चाहेनन्? तपाईँले बुझ्न जरुरी छ। किनभने त्यहाँको उनीहरूको त्यो जुन रूढिवाद छ उनीहरूमा, अन्धविश्वास छ, त्यो अन्धविश्वासले यो बाहुनलाई कुनै पनि हालतमा बनाउनु हुँदैन भन्ने छ। बाहुनले बिगारो भन्ने मिथक सिर्जना गरेका छन्। यो देश बाहुनले बिगारो, बाहुनले खतम पारे भन्ने मिथक यहाँ सिर्जना गरिएको छ। तर के बाहुनले बिगारेको? एकचोटि हेर्नुहोस् तपाईँ, बाहुनले सधैँ यो देशका नागरिकहरूलाई स्वतन्त्रता दिएको छ कि छैन? तपाईँ हेर्नुहोस्, त्यो 7 सालमा लड्ने को थिए? यिनीहरूका विरुद्धमा लड्ने यिनै बाहुनहरू थिए। तपाईँ 47 सालमा हेर्नुहोस्, एकजना गणेशमान सिंह हुनुहुन्थ्यो, अरू को थिए? बाहुनहरू थिए। त्यसपछाडि तपाईँ 62-63मा हेर्नुहोस्, तपाईँ चाहे गिरिजा होस् चाहे प्रचण्ड होस्, बाहुन थिए। बाहुनहरूले जहिल्यै पनि जनतालाई अधिकार सम्पन्न बनाउने लडाइँ लड्छ। बाहुनले कहिल्यै पनि बन्धनमा राख्ने र अरूलाई कन्ज्याउने किसिमको सोच्दै सोच्दैन उसले, त्यो उसको सोच नै हुँदैन। तर बाहुनलाई गाली गर्ने एउटा मिथक सिर्जना गरियो यो क्षेत्रीय समुदायबाट। र क्षेत्रीय समुदायमा पनि यो यी चारवटा, यी तिनवटा गोत्रहरू जुन मैले भने, र यी गोत्रभित्रका यो जो सत्ताधारी छन्, सत्तामा नजिक रहेकाहरू, जो सेनामा थिए, प्रहरीमा थिए, यही गोत्रभित्रबाट थिए। यिनीहरूको गोत्रभित्रबाट राखिन्थ्यो सेना प्रहरी सबैमा राजाकालमा। त्यहाँ ती मानिसहरू मात्र अहिले पनि तपाईँ ध्यानले हेर्नुहोस्, त्यस्ता मानिसहरू मात्र राजाको पक्षमा देखिएका छन्, किनभने उनीहरूलाई त्यो स्कुलिङ छ। त्यो कारणले गर्दाखेरि हामीले पुरा इतिहासलाई ठिक ढङ्गले बुझेका छैनौँ। यो देशको इतिहास ठिक ढङ्गले बुझ्ने हो भने यो देशमा ती खालका मानिसहरू जो वास्तवमै परिवर्तन चाहन्छन्, ती परिवर्तनकामी जनताहरूलाई कहिले पनि यो शाही सत्ताले, यो राजा र राणाहरूले कहिले पनि यिनीहरूलाई नजिक आउन दिएका छैनन्। त्यहाँदेखि यो इतिहास हामीले बुझाउँदैनौँ। इतिहास नबुझेर हामी हुल्दोमा लाग्छौँ। अहिले के भनिन्छ, बाहुनले देश बिगारो भन्छ। बाहुनको हालत के थियो यो देशमा? बाहुनलाई हुन त यो धार्मिक यो पुरै म सिस्टमकै एउटा बेग्लै बहस हुन्छ यसमा, तर नेपालकै कुरा गर्ने हो भने पनि बाहुनले काटो खाने अवस्था कहाँबाट आयो? बाहुन धनी भएर काटो खाएको हो? बिचरा त्यो गरिब छ, टपरे भनिन्छ बाहुनलाई। त्यो टपरे किन भनेको? गरिब कङ्गाल छ बाहुन। केही दुई तिनवटा त्यो गोत्रका मानिसहरूले अवसर पाएका छन्, त्यो गोत्रका बाहुन पनि छन्, तिनीहरूले अवसर पाएका छन्। भारद्वाज गोत्र, त्यो कश्यप गोत्र र कानु गोत्रभित्र बाहुन पनि छन्, त्यहाँ कामी पनि छन्, फेरि नभएका होइनन्। र कामी आउँदा पनि त्यस्तो छानिएको छ त्यो गोत्रभित्रको मान्छे। राजाले कामीलाई कुनैलाई बनाउनु पर्यो भने पनि त्यो गोत्रको हो कि होइन हेरेको छ। नेवार ल्याउँदछ, नेवारमा गोत्र हुँदैन भनिन्छ, तर यिनी इतिहास खोल्दै जाने हो भने केही मान्छेमा गोत्र हुँदो रहेछ। मरिचमान जस्ता मान्छेहरू त्यहाँबाट आइरहेका छन्। त्यस कारण यिनीहरूको पुरै सुपरस्टिसन, अन्धविश्वासमा यो राजसत्ता अहिलेसम्म छ। अहिले अब यहाँ ज्योतिषीको कुरा गरिन्छ, हेर्नुहोस् तपाईँ, ज्योतिषी र ज्योतिष विद्याको अहिले पनि यिनी किन आएका छन् त्यो कुरा बुझ्न जरुरी छ। त्यस कारण इतिहासलाई ठिक ढङ्गले पढाइएको छैन, इतिहासको पुनर्लेखन हुन जरुरी छ। म इतिहासलाई उल्टाउने किसिमले म एउटा इतिहास बनाउँदैछु, नयाँ इतिहास। यसमा म हिन्दू धर्मदेखि लेखेँ। अब तपाईँ अलिकति हिन्दू धर्ममै जानुहोस्। तपाईँ कुनै पनि बाहुनले म भगवान् भनेको छ? हिन्दू धर्मको इतिहास हेर्नुहोस् ल, कुनै पनि जम्मै क्षेत्रीले आफूलाई भगवान् भनेका छन्। चाहे बुद्ध भन्नुहोस् नेपालकै, चाहे महावीर भन्नुहोस्, कृष्ण भन्नुहोस्, राम भन्नुहोस्, जोसुकै भन्नुहोस्, ती सबैले भगवान् कसले भनेको छ? भगवान् सबै क्षेत्रीले भनेका छन्। बाहुनले लेखेका ग्रन्थहरू हेर्नुहोस् त, भन्न वेद व्यासले लेखेको भनिन्छ। व्यास भनेको क्षेत्री हो, बाहुन होइन। त्यो माझीको छोरो, माझी र एउटा क्षेत्री ऋषिको छोरो हो, ऋषि भनिएको। यी पेड हुन्, पेड साहित्यकार हुन् यिनीहरू, त्यो बेलाको सत्ताका, अहिलेको भनेको होइन मैले, त्यो बेलाका सत्ताका पेड हुन्। र तपाईँ उपनिषद हेर्नुहोस्, हाम्रा उपनिषद, त्यही भएर म के भन्छु भने उपनिषद बाहुनले लेखेको छ, सबै उपनिषद बाहुनले लेखेको छ। त्यहाँ विज्ञानको कुरा छ, वेदान्त हो। हामीले वास्तविक वेद भनेको वेदको त्यो पछाडिको अगाडिको भाग सबै फ्याँकिदिए हुन्छ। वेदको त्यो वेदान्तदेखि बाहेक अरू केही पनि काम छैन। त्यो वेदान्तदेखि बाहेक अरू कुराहरू भनेको राजाको गुणगान गाउनको लागि मात्र लेखिएको, त्यो पछि पेट गरेका सत्ताधारीले बनाएका ब्राह्मणहरू, नक्कली ब्राह्मणहरूबाट लेखिएको। बाहुनले लेखेको कुनै पनि ग्रन्थमा अपमान गरिएको छैन। तपाईँ यही हेर्नुहोस् ल, पञ्चतन्त्र नै हेर्नुहोस्, पञ्चतन्त्र बाहुनले लेखेको, उपनिषद पढ्नुहोस् तपाईँ। त्यसकारण क्षेत्रीले लेखेका ग्रन्थमा आफूले भगवान भनेका छन्, यो भगवान हो भनेर ग्लोरिफाई गरिएको छ र भ्रम सिर्जना गरिएको छ। र यो सबै चिजको म पुनर्लेखन गर्दैछु र यो पुनर्लेखन यसलाई इतिहास फरक तरिकाले म प्रस्तुत गर्दैछु। र यो अहिले बाहुनप्रतिको घृणा अहिले इन्डियामा पनि यही किसिमको छ क्या, बाहुन र ए क्षेत्री बाहुन क्षेत्री भनेर बाहुनले बिगारेको भनेर बुद्धिस्टहरू पनि बाहुनप्रति खेदिने, दलितहरू पनि बाहुनलाई खेद्ने गर्ने गरेको छ। तर वास्तविक को हो त भन्दाखेरि नक्कली बाहुनहरू हुन्, जो क्षेत्रीहरूलाई बाहुनको वस्त्र लगाएर सत्ताले तयार गरौँ। वाल्मीकि भनेका रामायण रामायणको गाली गर्छन् यहाँ, रामायण वाल्मीकि बाहुन हुन् होइनन्? यो कुरा बुझ्न जरुरी छ। त्यस कारण
हस्, समय दिनुभयो, यहाँलाई पुनः धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।